नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा स्वदेशी उत्पादनमा जोड दिन सांसदहरूको सुझाव। शिक्षाको लागि देश बाहिर पुग्ने रकम रोक्नलाई देशमै गुणस्तरीय शिक्षा दिनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको सुझाव। विदेश पढ्न जानेले पैसा लिएर जाँदा विदेशी मुद्रा सञ्चितमा समस्या भएकोले देशमा गुणस्तरीय शिक्षा भएमा विदेशी मुद्रा सञ्चितमा सुधार हुने सांसद पुनको विश्वास। नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाद्वारा नेपाल मान्छे बेच्ने र मालसामान किन्ने देश भएको टिप्पणी। कृषि प्रधान देश भएर कृषि उत्पादन आयात गर्नु परेको उल्लेख गर्दै आयातलाई घटाउनु परेमा सांसद गगन कुमार थापाको जोड। नेपाली उद्योग प्रवर्धन गर्ने गरी बजेटको व्यवस्था गर्न अर्थमन्त्रीलाई सांसद थापाको आग्रह। अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकको सिद्धान्त स्पष्ट नभएको नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद गौतमको आरोप। सरकारले आयात प्रतिस्थापन गर्न नसकेको भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीकै संलग्नतामा सुपारी, मरिच, छोक्रा लगायतका वस्तुहरूको आयात अनुमति दिएको सांसद गौतमको जिकिर। संसदीय सुनवाई समितिद्वारा श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको सुनवाई। समितिको बैठकले श्रीलङ्काको लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कको लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायको विरुद्धमा परेका उजुरीमा सुनवाई। समितिका सभापति लक्ष्मणलाल कर्णद्वारा प्रस्तावित द्वय राजदूत विरुद्ध उजुरी परेकोले स्पष्टीकरण सोधिएको उल्लेख। प्रस्तावित राजदूतबाट प्राप्त कागजात अध्ययन कार्यदललाई बुझाएको र द्वय राजदूत विरुद्ध परेको उजुरीको सम्बन्धमा 9 गतेसम्ममा जवाब दिन माग। राजदूत बनेपछि नेपालमा पुनः डेनमार्कको राजदूतावास स्थापित गर्न पहल गर्ने प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ रायको भनाई। नेपाल र डेनमार्क बीचको सम्बन्ध थप प्रगाढ बनाउने, नेपालको जलविद्युत तथा वैदेशिक ऊर्जाको क्षेत्रमा निजी सामुदायिक पार्टनरसिप PPP मोडेलमा लगानी प्रवर्धन गर्ने रायको उल्लेख। पर्यटन र व्यापार बढाउन पहल गर्ने र दुई देश र बहुदेश बीचको सम्बन्ध सुमधुर बनाउनका लागि अझ सुदृढ गरी मित्रता, भातृत्व विकास र समृद्धिलाई योगदान पुर्याउने भनाई। सभामुख अग्निप्रसाद सापकोटाद्वारा सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन। नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाद्वारा सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेकाले घटनामा संलग्न पीडकलाई कारबाही गर्न माग। सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन। बलात्कारको घटनाको हदम्यादको सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्ने नेपाली कङ्ग्रेसका सांसद गगन कुमार थापाको उल्लेख। एक युवतीले केही दिन अघि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट बलात्कार भएको घटना गरेकी थिइन् सार्वजनिक। उनको न्यायको लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू आएका छन् भने पीडकलाई कानुनी दायरामा ल्याउन गरिएको छ माग। केही दिनअघि सामाजिक सञ्जालमा एक युवतीले आफूले 8 वर्ष अघि भोगेको यौन दुर्व्यवहारको घटना सार्वजनिक गरेपछि त्यसले बनाएको छ सबैलाई स्तब्ध। सन् 2014मा मनोज पाण्डे नामको एकजना व्यक्तिले पीडितलाई लेमोनेडमा मादक पदार्थ मिसाएर खान दिए पश्चात बलात्कार गरेको पीडितको भनाई। विभिन्न यातना दिएर पीडित 6 महिनासम्म यौन शोषणमा परिरहिन् 16 वर्षकी युवती जो कलाकारिता क्षेत्रमा आफ्नो भविष्य बनाउन चाहन्थिन्। सामाजिक सञ्जाल मार्फत भाग 20सम्म भिडियो पोस्ट गरेकी पीडितले 8 वर्षपछि बोल्ने राखेकी हुन् हिम्मत। उक्त भिडियोहरू बाहिरिए पश्चात सामाजिक सञ्जालमा उनलाई सहयोग गर्ने जनाएका छन् प्रतिबद्धता। नेपालको कानुनमा बलात्कार भएको 1 वर्षभित्र मात्र उजुरी दर्ता गर्न पाउने प्रावधान। निर्वाचन आयोग मतगणना कार्यलाई छिटो गराउने कार्यबाट पन्छिन खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निरुदेवी पालको टिप्पणी। निर्वाचन अधिकृतलाई निर्देशन दिएको भन्ने समाचार बाहिर आए पनि निर्वाचन आयोग मतगणना कार्यलाई शीघ्र रूपमा सम्पन्न गराउन जिम्मेवार नभएको सांसद पालको आरोप। उहाँले मतगणना छिटो गर्न निर्देशन दिने तर सो अनुसारको काम नहुने प्रवृत्तिको अन्त्य गर्न सरकार गम्भीर नभएको समेत सांसद पालको जिकिर। महिला, यौनिक अल्पसंख्यक जस्ता विषयमा विनियोजन विधेयकका सिद्धान्त प्राथमिकता मौन रहेको भन्दै सांसद पालको असन्तुष्टि। मुलुकमा आत्मनिर्भर अर्थतन्त्र निर्माण हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन पनि सरकारलाई सुझाव। सरकारले गणतन्त्र दिवस त्रिदिवसीय कार्यक्रमका साथ मनाउने। गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकद्वारा गणतन्त्र दिवस 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने निर्णय। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले यही जेठ 14, 15 र 16 गते विशेष कार्यक्रम गरी दिवस मनाउने निर्णय। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले यही जेठ 14, 15 र 16 गते विशेष कार्यक्रम गरी दिवस मनाउने निर्णय। जेठ 14 गते साँझ तिनै तहका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाएर साँझ दीपावली गर्ने र आम नागरिकलाई दीपावली गर्न समेत अनुरोध गर्ने निर्णय।
15 गते राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टोडीखेलमा मूल समारोह आयोजना गरिने र उक्त दिन हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन समेत गरिने। सोही दिन साँझ आम नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो घर कार्यालय एवं सार्वजनिक स्थलहरूमा दीपावली गर्ने कार्यक्रम तय। जेठ 16मा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशवासी र सरकारी तथा सार्वजनिक निकायले आफ्नो घर कार्यालय एवं सार्वजनिक स्थलहरूमा साँझ दीपावली गर्ने कार्यक्रम तय। विदेश स्थित नेपाली राजदूतावास, नियोग तथा वाणिज्य दूतावासहरूमा राष्ट्रिय झण्डा फहराउने र दीप प्रज्वलन गर्ने निर्णय। सङ्कट उन्मुख अर्थतन्त्र रहेको अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम कस्तो ल्याउँछ भन्ने सबैमा चासो। विदेशी मुद्रा सञ्चितमा कमी, उच्च व्यापार घाटा, बजारमा बैंकिङ तरलता जस्ता समस्या देखिएका बेला आगामी आर्थिक वर्षको बजेटमा बढेको देखिन्छ सबैको चासो। विगतमा जस्तै सरकारले ठूलो आकारको बजेट, ठूला योजना र लोकप्रिय बजेट ल्याउन सक्ने अनुमान। पूर्व अर्थमन्त्री तथा अर्थविदहरूले भने मुलुकको अर्थतन्त्र समस्यामा रहेकाले विगतका वर्षहरूको जस्तो सुन्दा रमाइलो लाग्ने र आवश्यकताभन्दा ठूलो आकारको बजेट ल्याउन नहुने सुझाव। विगतको सरकारले ठूलो लक्ष्य राख्ने तर कार्यान्वयन हुन नसक्ने बजेट नल्याई वर्तमान सरकारले आवश्यकता हेरेर सामान्य आकारको बजेट ल्याउनुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाई। ठूलो आकारको बजेट बनाउँदा ऋण बढ्ने र बजेट खर्च हुन नसक्ने पूर्व अर्थमन्त्री डाक्टर महतको दावी। सरकारले आगामी आर्थिक वर्षको बजेटमा जलविद्युत उत्पादन, जलविद्युतको विकास र पर्यटन प्रवर्धनमा जोड दिनुपर्ने डाक्टर महतको सुझाव। नेपालको अर्थतन्त्र सुधारका लागि दिगो आर्थिक विकास लक्ष्य अनुसार आर्थिक वृद्धि र गरिबी निवारण समाप्त गर्नुपर्नेमा अहिलेको आवश्यकता भएको पूर्व अर्थमन्त्री डाक्टर महतको धारणा। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक विमानस्थलहरूबाट मात्रै करिब 1 अर्ब 70 करोड बक्यौता रकम असुली गर्न सकेन। शुक्रबारको बैठकमा नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले पेश गरेको प्रतिवेदनमा प्राधिकरणले आन्तरिक विमानस्थलबाटै सो बक्यौता रकम असुली गर्न नसकेको उल्लेख। विदेशी विमानस्थलहरूबाट पनि बक्यौता रकम असुली गर्न नसकेको जानकारी दिँदै त्यसको मुख्य कारण गैर जिम्मेवारीपन रहेको उपसमितिका संयोजक दिव्यमणि राजभण्डारीको जिकिर। उपसमितिको प्रतिवेदनमा नेपाल वायुसेवा निगममा नयाँ नेतृत्व आए पनि त्यसले बोर्ड बैठक समेत बोलाउन नसकेको उल्लेख। विमान सेवाको माध्यमबाट मुलुकको पर्यटन क्षेत्रको विकास गर्ने कुनै पनि सोच सम्बन्धित निकायसँग नरहेको उपसमितिका संयोजक राजभण्डारीको दावी। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगमको पुरानै संरचना र सोही अनुसारको सोचको कारण यसले प्रगति गर्न नसकेको प्रतिवेदनमा निकालिएको छ निष्कर्ष। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतदानका क्रममा बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको पुनः मतदान गर्ने नेपाली कङ्ग्रेसको माग। विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसका उम्मेद्वार र प्रतिनिधिहरूलाई आक्रमण गरी घाइते बनाउने, मतदान केन्द्रबाट लखेट्ने गरेको आरोप। मतदान केन्द्र आफ्ना कार्यकर्ताको नियन्त्रणमा राखी फर्जी मत हालेको घटनाप्रति नेपाली कङ्ग्रेसको गम्भीर ध्यानाकर्षण भएको उल्लेख। भयरहित वातावरणमा स्वविवेकले मतदाता स्वयंले मतदान गर्न पाउने संवैधानिक अधिकारलाई चुनौती दिँदै नेकपा एमाले अलोकतान्त्रिक कार्य गरेको आरोप। निर्वाचनमा खटिएका सुरक्षाकर्मी, राष्ट्र सेवा कर्मचारी, विभिन्न राजनीतिक दलका उम्मेद्वार तथा प्रतिनिधिहरू सुरक्षित राख्नका लागि निषेधाज्ञा जारी गर्नु परेको उल्लेख। निर्वाचन अधिकृतलाई घेराबन्दीमा पारेर कब्जा गरिएका मतदान केन्द्रका मतपेटिकाहरू बुझ्न बाध्य पारिएकोले नगरपालिकामा भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष निर्वाचन हुन नसकेको विज्ञप्तिमा उल्लेख। सङ्कट उन्मुख अर्थतन्त्र र बजेट एवं नीति तथा कार्यक्रममा उठाउनै पर्ने विषयबारे सरकारवाला विभिन्न क्षेत्रहरूबाट सरकारलाई सुझाव। गत मङ्गलबार नै संसदमा अर्थमन्त्रीद्वारा आगामी बजेटका कार्यक्षेत्र र उद्देश्यबारे विनियोजन विधेयक 2079-80 कर बाहेक प्रस्ताव पेश। प्रस्तावमा विभिन्न दलका नेता एवं सांसदहरूले आफ्नो राय र सुझाव दिने क्रम जारी। श्रमिक वर्ग र श्रमसँग सम्बन्धित आगामी नीति तथा कार्यक्रम एवं बजेटमा श्रमिक र श्रमका मुद्दालाई पनि बजेटमा सम्बोधन गर्नुपर्ने जोरदार माग। सरकारको नीति तथा कार्यक्रममा यी मुद्दाहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्न गराउन कार्यपत्रकै रूपमा विभिन्न बुँदागत रूपमा सुझाव। आगामी बजेटलाई उत्पादनमुखी बनाउन जोड दिनुपर्ने र त्यसका लागि सबै प्रकारका शक्ति साधन वर्गलाई अधिकतम परिचालन गर्नुपर्ने माग। पहिलो पटक शुक्रबार खुलेको नेप्से परिसूचकमा गिरावट। शुक्रबार नेप्से परिसूचक 15.82 अङ्कले घटेर 2235.09 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 2.47 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.92 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.63 अङ्कले गिरावट। शुक्रबार कारोबारमा आएका 223 कम्पनीको 25,17,000 किता सेयर 92 करोड 94 लाख रुपियाँ बराबरको खरिद बिक्री। नेप्सेका 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचकमा गिरावट।
जसमा अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ भने जीवन बिमा र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी गिरावट। रुसी सेनाले पूर्वी डोनबास क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पारेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रुसले आफ्नो आक्रमण केन्द्रित गरेको क्षेत्रको वर्णन गर्दै जेलेन्स्कीद्वारा त्यहाँको अवस्था अति दयनीय छ भन्नु अनुपयुक्त नहुने उल्लेख। युक्रेनको पूर्वी क्षेत्र लुहान्स्कमा भएको रुसी गोलाबारीमा परी 13 जनाको मृत्यु भएको बीबीसीको उल्लेख। सेभेरोडोनेस्क सहरमा रुसी आक्रमण असफल भएको भन्दै त्यहाँ 12 जना मारिएको लुहान्स्क क्षेत्रीय सैन्य प्रशासनद्वारा जानकारी। रुसले युक्रेनी अनाज निर्यातमा रोक लगाएको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको आरोप। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउन आवश्यक सहयोग गर्ने आश्वासन। स्विडेन र फिनल्यान्डका प्रधानमन्त्रीसँग बिहिबार राति व्हाइट हाउसमा वार्ता गर्दै राष्ट्रपति बाइडेनले दिनुभएको हो यस्तो आश्वासन। स्विडेन र फिनल्यान्डको निर्णय युरोप र खास गरी उत्तर युरोपको सुरक्षाका लागि ऐतिहासिक हुने पनि बाइडेनको तर्क। रुसले युक्रेनमा हमला गरेपछि रुसको छिमेकी फिनल्यान्ड र स्विडेनले नेटो सदस्यता लिने गरेका हुन् निर्णय। रुसद्वारा भने ती दुई देशलाई नेटोमा सामेल नहुन कडा चेतावनी। रुसको चेतावनीतर्फ सङ्केत गर्दै नेटो कसैका विरुद्ध खडा नभएको अमेरिकी राष्ट्रपति बाइडेनको दावी। स्विडेन र फिनल्यान्ड नेटोमा सामेल हुँदा कसैले खतरा महसुस गर्नु नपर्ने राष्ट्रपति बाइडेनको भनाइ। स्विडेन र फिनल्यान्डको सदस्यताको आवेदन अमेरिकी कङ्ग्रेसमा पेश गरेर छिट्टै अनुमोदन गर्ने पनि उल्लेख। पाकिस्तानद्वारा अति आवश्यक बाहेकका विलासिताका सामानहरूको आयातमा रोक। आयातमा रोक लगाइएका सामानहरू 3 दर्जनभन्दा बढी। पाकिस्तानको सरकारद्वारा आर्थिक सङ्कटको निकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा। पाकिस्तानमा पनि आर्थिक सङ्कट पर्न सक्ने सङ्केतहरू देखिएको भन्दै सरकारले ल्याएको हो आर्थिक सुधारका कार्यक्रम। त्यसै क्रममा पाकिस्तानको सरकारद्वारा शुक्रबारदेखि यस्ता सामग्रीहरू आयात गर्ने काममा रोक। मन्त्री मारिम औरङ्गजेबद्वारा देशको आर्थिक अवस्थामा अप्ठ्यारो आउन लागेकाले पाकिस्तानका सबै नागरिकको सहयोग आवश्यक रहेको उल्लेख। पाहुना टोली युगान्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको पहिलो जित। टियु क्रिकेट मैदानमा शुक्रबार भएको चौथो खेलमा युगान्डालाई 15 रनले हराउँदै नेपालले निकालेको पहिलो जित। नेपालले दिएको 98 रनको लक्ष्य पछ्याएको युगान्डाले निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। युगान्डाका लागि जनेट बाबाजीले सर्वाधिक 21 रन जोडिन्। रिता न्यानगेन्डो र एभलिन एनिपोले जोडिन् समान 16-16 रन। नेपालकी हिरणमाई रोयले 2 विकेट लिइन्। रोयले डेब्यू खेलमा लिएकी हुन् विकेट। अस्मिना कर्माचार्य र रुबिना छेत्रीले 1-1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 17 ओभर 5 बलमा अल आउट हुँदै बनाएको थियो 97 रन। मैदान ओसिलो भएको कारण ढिला सुरु भएपछि खेल 18 ओभरमा घटाइएको भए पनि नेपालले खेल्न सकेन पुरै ओभर। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 17 रन जोड्दा बिन्दु रावलले 16, सीता राणा मगर 11, डोली भट्ट 6, अप्सरी बेगम 4 तथा कप्तान रुबिना छेत्री र इन्दु वर्माले जोडिन् समान 1-1 रन। शत प्रतिशत समाचार अहिले यति नै। नमस्कार।